कलेज आजभन्दा झन्डै 9 वर्ष अगाडि इस्टाब्लिस भएको थियो। यसको नाम मोर्गन कसरी रह्यो, तिमीले यो जान्न जरुरी छ। एकजना एन्थ्रोपोलोजिस्टको नामबाट आई क्याची, टङ क्याची, अलि सर्ट नाम, तुरुन्तै भन्न सक्ने नाम के हुन्छ भनेर मैले सोध्दै जाँदा एकजना एन्थ्रोपोलोजिस्टको नाम मैले भेटेँ। उहाँको नामबाट हामीले मोर्गन नाम राखेको हो। यो 9 वर्ष अगाडि इस्टाब्लिस भएको हो। अब यसमा तिमीहरूले के के प्रोग्रामहरू हुन्छ भन्ने तिमीहरूलाई मैले अस्ति पनि बताइसकेको छु। हामीले प्लस टूमा 5वटा स्ट्रिममा अपरेसन गर्छौँ, साइन्स, म्यानेजमेन्ट, ल, ह्युम्यानिटिज, एजुकेसन। ब्याचलरमा झन्डै 14वटा प्रोग्राम अपरेसन गर्छौँ र मास्टर्समा यो सेसनदेखि हामीले 5वटा प्रोग्राम अपरेसन गर्दैछौँ। यो नेपालमा टियु र बाहिर अस्ट्रेलियाको एआइबिटी र अमेरिकाको युएसको भर्जिन युनिभर्सिटीसँग टाइप छ। अब धेरै कुरामा तिमीहरूलाई भन्ने अहिले टाइम छैन, थोरै तिमीहरूलाई म केही जानकारी गराउन चाहन्छु। सबै क्लासहरूमा सिसिटिभीहरू छ। तिम्रो डिसिप्लिनहरूलाई सिसिटिभीहरूले मोनिटरिङ गरिरहेको हुन्छ। प्रत्येक फ्लोरमा सरहरू हुनुहुन्छ। तिमीलाई केही विषयवस्तुमा इन्कन्भिनियन्ट लाग्यो भने त्यो विषयवस्तुमा तिमीले सरहरूलाई करेस्पोन्ड गर्न सक्छौ, उहाँहरूबाट सपोर्ट लिन सक्छौ। क्लासको छ मर्निङ सिफ्टको क्लासहरू कमिङ सन्डेदेखि क्लासहरू सुरु हुन्छ। त्यो 6:30देखि क्लासहरू सुरु हुन्छ म्यानेजमेन्ट स्ट्रिमको मात्रै। लको, ह्युम्यानिटिजको, एजुकेसनको 6:30बाट सुरु हुन्छ अर्ली मर्निङ। त्यस कारणले be on time in college, this means around 6:20 will be in college premises. त्यो डे सिफ्टमा साइन्स हुन्छ, त्यो भनेको 10:45बाट। बोइज गर्ल्स, तिमीहरूको नाच त मैले मजाले हल्लै नगरेर सुन्न छु, तिमीहरू धेरै हल्ला गरिरहेछ। किन हल्ला गरेको? 2 मिनट सुन्न, तिमीलाई ढिला भएको छ भन्ने मलाई थाहा छ। डे सिफ्टको 10:45बाट क्लास हुन्छ, तिमीहरू 10:30भित्र कलेज प्रिमिसेसमा आइसक्ने। डेको म्यानेजमेन्टको पनि त्यही टाइममा सुरु हुन्छ र त्यो 2:55मा सकिन्छ। साइन्सको चाहिँ 5:10मा सकिन्छ। डिसिप्लिनको सन्दर्भमा ड्रेस कोड कम्पलसरी छ। जस तिमीहरूलाई भोलिदेखि त्यहाँ पर्सिदेखि युनिफर्महरू पनि डिस्ट्रिब्युट गर्छ। जसले पाएको छैन उसलाई हामीले एउटा कार्ड दिन्छौँ, त्यो कार्डबाट तिमीहरू कलेज आउने। रेगुलर कलेज एटेन्डेन्स गर्नुपर्छ। एसाइनमेन्टहरू पनि रेगुलर हुन्छ। एसाइनमेन्ट सबमिसन पनि रेगुलरली गर्नुपर्छ। सिनियर र जुनियरसँग बोल्दा भेरी काइन्ड, कोअपरेटिभ र सपोर्टिभ हुनुपर्छ। तिमीलाई अघि डाक्टर साहबले भन्नुभएको छ नि, अलवेज बी पोजिटिभ थिङ्किङ। त्यो भनेको के हो भने चाहिँ अरूसँग बोल्दा तिमी अरूबाट इज्जत चाहन्छौ, अरूलाई राम्रो गर्न चाहन्छौ, अरूबाट सम्मान चाहन्छौ भने तिमी अरूलाई पनि सम्मान गर्नुपर्छ। त्यस कारणले तिमीले राम्रो कुरा बोल्ने, जहिले पनि पोजिटिभ सकारात्मक सोच्ने थिङ्क गर्नुपर्छ। अघि डाक्टर साहबले भन्नुभएको छ अर्को प्रत्येक दिनमा कुनै न कुनै नयाँ सोचहरू तिमीले राख्नुपर्छ। बोल्ने कुरामा, होमवर्कको कुरामा, क्लासको कुरामा, एसाइनमेन्टको कुराहरूमा त्यस्तो तिमीहरूले थिङ्क गर्नु। जस्तै ग्रुमिङको कुराहरू भनेको छ, निट एन्ड क्लिन हुनुपर्छ। विकली टेस्टहरू हुन्छ, त्यो तिमीहरूले फलो गर्नुपर्छ स्ट्रिक्टली, कलेजको रुल हो त्यो। होलिडेजहरू एकाडेमिक क्यालेन्डर तिमीहरूलाई भोलि नै क्लासमा, सन्डे नै क्लासमा डिस्ट्रिब्युट गर्छ। त्यो क्यालेन्डर अनुसार होलिडे हुन्छ। त्यो क्यालेन्डरमा मेन्सन नभएकोहरू होलिडे हुँदैन, कलेज लाग्छ। Result first term, second term, pre बोर्डको रिजल्टहरू ल्याउनका निम्ति तिमीले आफ्नो प्यारेन्ट्सलाई लिएर कलेजमा आउनुपर्छ, त्यो पनि कम्पलसरी छ। हामीले तिम्रो रियल पर्फर्मेन्सलाई त्यहाँ डिस्ट्रिब्युट गर्न चाहन्छौँ, उहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यदि तिमीले कलेजको कुनै रुल्स रेगुलेसनलाई भोइड गर्यौ, त्यसको एगेन्स्टमा एक्टिभिटी गर्यौ भनेपछि तिमीहरूलाई कलेज प्रशासनले एक्सपेल गर्छ। त्यो कसैले भनेर रोकिँदैन, त्यो कुरा पनि क्लियर हो नि। किनभने तिमीहरू हिजो जुन जस्तो ठाउँमा पढेर आए पनि तिमीहरूले पढिरहेको आजसम्मको एजुकेसन भनेको स्कुल लेभलको एजुकेसन हो। यो हायर स्कुल हो, स्कुलभन्दा माथिको एजुकेसन हो। तिमी त्यो लेभलमा आइसकेपछि त्यसमा पनि तिमीहरू ठुलो इन्स्टिट्युसनमा आएका छौ, जहाँ तिमीहरू जस्तै झन्डै 5000 स्टुडेन्ट पढ्छन्। त्यो एडप्टेसनमा ठुलो मासमा आफूले आफूलाई कसरी इस्टाब्लिस गर्ने, कसरी एडेप्टेसन हुने, त्यो कुराहरू तिमीहरूले अलिक ध्यानपूर्वक सुन्न जरुरी छ। बुकको लिस्टहरू तिमीलाई लाइब्रेरीमा एभाइलेबल छ, म्यामले दिनुहुन्छ त्यहाँ। त्यो बुक लिस्ट लिएर तिमीले लिस्टलाई फलो गरेर त्यो अनुसारको बुकहरू किन्ने, अरूले जे भनेको छ त्यो बुकहरू नकिन्ने। क्लासरुममा तिमीहरूलाई साइड टकिङ, पुलिङ, पुसिङ, साथीहरूसँग निमोट्ने चिमट्ने, अहिले जस्तै यहाँ कुनातिर धेरै हल्ला गरेर तिमीहरूले यस्तो काम गऱ्यो भने सिधै कलेजबाट निकालिदिन्छ। त्यसको कुनै औषधि छैन मसँग।
अब स्पोर्ट्सहरूमा पनि तिम्रो चाहिँ क्लासहरूको जस्तै फुटसलको तिमीलाई फुटसलको क्लासहरू गराउनुहुन्छ कोचले, भरत सरले, त्यो 8 देखि 10:30 बजीसम्म हुन्छ। बास्केटबलको कोच गुरु सरले गराउनुहुन्छ, त्यो पनि तिम्रो त्यही पेरिफेरीमा हुन्छ। अरू ब्याडमिन्टन, टिटी, भलिबल तिम्रो रेगुलर ट्रेनिङहरू हुन्छ। जो इन्ट्रेस्टेड छौ सम्बन्धित कोचसँग करेस्पोन्ड गर्नु तिमीहरूले। र अरू प्रत्येक विकको अन्तिममा जस्तै फ्राइडे, थर्सडे, वेडनेसडे यस्तो एराउन्डतिर हामीले चाहिँ तिमीहरूलाई टाइम मिलाएर कुनै दिन क्विज छ भनेपछि अर्को दिन एक दिन एकाडेमिक, अर्को दिन नन एकाडेमिक प्रोग्राम गरेर हामी तिमीहरूलाई बनाउँछौँ। त्यो प्रोग्रामहरू तिमीहरू एक्टिभली पार्टिसिपेट गर्ने। तिमीहरू डान्स त धेरै गर्छ, पढाइमा अलिक कमजोर भइरहेछ, तिमीहरू बुझिरहेछु मैले। अब तिमीहरूलाई सुन त, म एउटा सानो कुरा, तिमीहरू धेरै घर गइसक्यो, थोरै तिमीहरूलाई म बताइदिन्छु एउटा सानो कुरा। एकजना मान्छे र 21 वर्षको उमेरमा एउटा बिजनेसमा घाटा खाएको छ उसले। 22 वर्षको उमेरमा उसले चाहिँ इलेक्सनमा पराजित भएको छ, अस्ति जस्तै चुनाव भयो नि त्यस्तैमा हारेको छ उसले। 24 वर्षको उमेरमा फेरि ऊ बिजनेसमा हात हालेर फेरि पनि फेलियर भएको छ। त्यसपछि 27 वर्षको उमेरमा उसलाई एकदम मेन्टल डिस्टर्ब भयो, किनभने धेरै स्ट्रेस भयो, मेन्टल डिस्टर्ब भएको छ। 45 वर्षको उमेरमा फेरि उसले भाइस प्रेसिडेन्टको इलेक्सन लड्यो र चुनाव हारेको छ पहिले। त्यसपछि 49मा फेरि ऊ चाहिँ फेरि चुनाव लडेको छ सिनेटको, त्यो पनि उसले हारेको छ। त्यो मान्छे एकैपटक 52 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपति हुन्छ। मैले तिमीहरूलाई किन भनेको भने उहाँको नाम हो अब्राहम लिङ्कन। त्यो किन भनेको भने जोगी बन्नलाई पनि तपस्या गर्नुपर्छ, तिमीहरूलाई थाहा छ नि। पहेँलो लुगा लगाउनुपर्छ, जङ्गलमा बस्नुपर्छ, केही नखाएर तपस्या गर्नुपर्छ। तिमीहरू त पढ्न आएका छौ, त्यसो पनि धेरै साइन्स पढ्न आएका छौ, म्यानेजमेन्ट पढ्न आएका छौ, ह्युम्यानिटिज पढ्न आएका छौ। तिमीहरूले कस्तो एजुकेसन लिइरहेछौ त? जुन एजुकेसन तिमीले चोइस गरेका छौ त्यो चोइस एकदम पर्फेक्ट छ। त्यो यस अर्थमा पर्फेक्ट छ, तिमीहरू यहाँबाट पास आउट भएर जाने बेला तिम्रो हातमा कुनै न कुनै लेभलको एउटा स्किल हुन्छ। त्यो स्किल तिमीले मार्केटमा बेच्नुपर्ने छ। त्यही स्किलको आधारमा तिमीले भोलि जीवनलाई सर्भाइभ गर्नुपर्छ। त्यस कारणले धेरै मिहिनेत गर्नुपर्छ भनेको स्टुडेन्ट मैले त्यस कारणले भनिदिएको। एकैपटक फेल भएर, दुईपटक फेल भएर कुनै पनि अर्थमा हरास खान आउँदैन। कुनै न कुनै बिन्दुमा सक्सेस भइन्छ, तर कन्टिन्युसली एकदम टायरलेस एफर्ट लगाउनुपर्छ। रेगुलर एफर्ट लगायो भने तिमीहरू धेरै राम्रो गर्न सक्छौ, राम्रो गरेर जान्छौ। मैले अहिलेसम्मको कलेजको रिजल्ट तिमीहरूलाई मैले एडमिसनको बेला मलाई भेट्ने जति स्टुडेन्टलाई पनि बताएको छु। दुई पटक मोर्गन इन्टरनेसनल कलेजले बोर्ड फर्स्ट गरेको छ साइन्समा, दुई पटक म्यानेजमेन्टमा बोर्ड फर्स्ट गरेको छ। तिमीलाई पढाउने सरहरूको बारेमा, रिजल्टको बारेमा, कलेजको इन्फ्रास्ट्रक्चरको बारेमा, ल्याब लाइब्रेरीको बारेमा मैले केही भनिराख्नु जरुरी छैन। त्यो अत्यन्तै एक्सलेन्ट छ। एउटा एकाडेमिक इन्स्टिट्युसनलाई कुन लेभलको इन्फ्रास्ट्रक्चर र फ्याकल्टी मेम्बरहरू चाहिन्छ त्यो एउटा इन्टरनेसनल स्ट्यान्डर्डको छ। IS or Eastern countries or Western countries or Middle East countries or African countries, त्यो कुनैको तुलनामा पनि हामी सबैभन्दा अगाडि छौँ, चाहे युरोपियन स्ट्यान्डर्ड किन नहोस्, त्यो सबै ठाउँमा त्यो लेभलको एजुकेसन हामी दिइरहेका छौँ। त्यस कारणले तिमीहरूलाई सरहरूले जे गराउनुहुन्छ आजको आजै तिमीहरूले जस्तै एसाइनमेन्टको कुराहरू, स्पोर्ट्सको कुराहरू जे गराउनुहुन्छ त्यो आजको आजै अपडेट गरेर भोलि तिमीहरूले सबमिसन गर्नुपर्छ। यसको अरू कुनै विकल्प छैन। मलाई ज्वरो आएको थियो, म टाउको दुखेको थियो, म हिजो अब्सेन्ट थिएँ, यस्ता बाहनाहरू कहिले बनाउनु हुँदैन। यस्तो बाहना बनाउनु लाग्यो भने त स्वर्गमा पनि धेरै फोहोर रहेछ बाबरे भन्छ मान्छेले। त्यस कारणले बाहनाबाजी कहिले गराउनु, मेरो रेस्पोन्सिबिलिटी यो हो, मेरो ड्युटी यो हो भन्ने तिमीले सोच्नुपर्छ। हेर, कहिल्यै पनि अधिकार कर्तव्यभन्दा माथि हुँदैन। जहिले पनि कर्तव्य रेस्पोन्सिबल चिज भनेको सबैभन्दा इम्पोर्टेन्ट चिज हुन्छ। त्यसलाई ध्यानमा राखेर तिमीहरूले पढ्नुपर्छ। हरेक प्यारेन्ट्सहरू तिमीहरूलाई थाहा छ नि, हरेक प्यारेन्ट्सहरू तिमीलाई काठमाडौँ पढ्न पठाउनु भएको छ। तिमीले बुझेका छौ, काठमाडौँमा एउटा मान्छे बस्नका निम्ति कम्तीमा पनि महिनामा 10,000 पैसा पे गर्नुपर्छ। कम्तीमा पनि 10,000 लाग्छ। तिम्रो कोठा भाडा, खाने खर्च, बुक, स्टेसनरी सबै जोड त 10,000 पैसा। तिम्रो बाबा आमा चाहिँ अमेरिका, जापान, अस्ट्रेलिया, मलेसिया जहाँ भए पनि उहाँले दुःख गरेर तिमीलाई पढाउनु भएको छ। कसैको बाबा आमाले पनि यो चाहनुहुन्न मेरो छोराछोरी काठमाडौँ जाओस्, बिग्रियोस्, नपढोस्, त्यो चाहनुहुन्न। सबैको बाबा आमाको एउटा ड्रिम छ, मेरो छोरा मेरो छोरी भोलि यो समाजको राम्रो मान्छे बनोस्, डक्टर बनोस्, इन्जिनियर बनोस्, पाइलट बनोस्, नर्सिङ बनोस्, फरेस्ट्री बनोस्, म्यानेजर बनोस्, पुलिस अफिसर बनोस्, आर्मी अफिसर बनोस्, मन्त्री बनोस्, प्रधानमन्त्री बनोस्, अस्ति अस्तिको जस्तो मेयर बनोस्, उपमेयर बनोस्, यस्तो चाहनुहुन्छ सबैको बाबा आमाले। त्यसको अर्थ कसैको बाबा आमाले पनि नराम्रो चाहनुहुन्न। त्यसकारण प्यारेन्ट्सहरूको पनि ड्रिम तिमीलाई राम्रो बनाउने छ।
कलेजको पनि ड्रिम तिमीलाई कसरी राम्रो बनाउनु भन्ने छ, त्यो बाहेक अरू केही पनि हुँदैन। त्यसकारण तिमीहरू जहिले पनि एउटा कन्फिडेन्स लिएर, आत्मविश्वास लिएर पढ्ने। एक पटकमा हरेस खाए पनि पाँचौँ पटक मेहनत गऱ्यो भने तिमीहरू सफल हुन्छ। त्यस्तो केही अन्यथा मान्नु पर्दैन। विशेष गरी साइन्सको स्टुडेन्टलाई, me also from science background, त्यस कारणले मैले साइन्सको बारेमा धेरै कुराहरू मलाई थाहा छ। तिमीहरू 2-3 महिना आत्तिनु हुँदैन। म तिमीहरू क्लासमा आउँछु। तिम्रो स्कुल लेभलको एजुकेसन, प्लस टू लेभलको एजुकेसन भास्ट डिफ्रेन्स छ, बिग ग्याप छ। त्यो ग्यापका बिचमा सिलेबसको कारण, स्कुल लेभलको स्कुलको पोलिसीको कारण, गभर्मेन्टको पोलिसीको कारणले केही ग्यापिङ छ। ग्याप भनेको तिमीले पढेको स्ट्यान्डर्ड त्यहाँको मिल्दैन। त्यस कारण तिमीहरू आत्तिनु हुँदैन। 2-3 महिनासम्म तिमीलाई त्यस्तो लाग्छ। करिब करिब 3 महिनापछि तिमीहरू मैले अब साइन्स पढ्न सक्छु भन्ने हुन्छ। म तिमीलाई प्रत्येक हप्ता हप्तामा तिम्रो क्लासमा आएर म तिमीलाई मोटिभेटिङ गरेर हुन्छु। तिमीहरू नआत्तिने नआत्तिने भन्न हुन्छु। तर मैले जे भनेको हुन्छु, सरहरूले जे गराउनु भएको हुन्छ, त्यो कुराहरू तिमीले आजको आजै घरमा गर्ने बानी बसाल्नुपर्छ। एउटा राम्रो स्टुडेन्ट जहिले पनि कम्तीमा 10 घन्टा पढ्नुपर्छ। त्यो चाहिँ तिमीहरूले बुझ। 10 घन्टा पढेन भने हुँदैन। म सरहरूलाई पनि भन्छु, तिमीहरूलाई पढाउनु जाने सरहरू, म्यामहरू हुन्छ नि, उहाँहरूलाई जहिले पनि म भन्छु, तपाईँ बेलुका कति घन्टा पढ्नुहुन्छ भन्छु। एउटा राम्रो सरले, एउटा राम्रो प्रोफेसर, एउटा राम्रो डक्टरले जहिले पनि बेलुका 3 घन्टा, 4 घन्टा पढेपछि मात्र एक घन्टा पढाउन सक्छ। That's international practice. International practice यो हो। तिमीहरू हार्टकै सर्जन गर्ने मान्छेलाई आएर अहिले 25वटा टेक्निकहरू आइरहेछ हार्टमै अपरेसन गर्ने, सर्जरी गर्ने तरिका। उहाँले त्यो पढ्नु भएन भने कसरी हार्टको अपरेसन गर्न सक्नुहुन्छ? अपरेसन फेलियर हुन्छ, मान्छेको लाइफ किल हुन्छ। त्यसकारण पढाउने कुरा पनि त्यत्तिकै सेन्सिटिभ छ। पढाउने कुरा किन सेन्सिटिभ छ? तिम्रो करियरको कुरा छ, तिम्रो एजको कुरा छ, तिम्रो टाइमको कुरा छ। त्यस कारण त्यसलाई कसरी व्यवस्थित किसिमले म्यानेज गर्ने, तिम्रो करियर सँगसँगै तिमी कसरी चाहिँ आफ्नो लाइफलाई सुखमय बनाउन चाहन्छौ, रिजल्ट ओरिएन्टेड बनाउन चाहन्छौ, फ्रुटफुल बनाउन चाहन्छौ। हो, त्यसो कारणले पढ्नेले पनि, पढाउनेले पनि पढ्नुपर्छ, पढ्नेले पनि पढ्नुपर्छ भनेको। मैले जो सरसँग मैले पिएचडी गरिरहेको छु, उहाँ झन्डै 70 वर्षको हुनुहुन्छ। उहाँले पढेको देख्ने बेला म पनि त्यहाँ इन्डिया गएको बेला मलाई पनि यतै बसेर पढौँ कि अब कलेज सलेज छोडिदिनु पऱ्यो भन्ने जस्तो बनाउनुहुन्छ। त्यस्तो चाहिँ तिमीलाई अघि भूमि तरिका सिकाउनु भयो नि, 70 वर्षको मान्छे मजाले भुइँमा सुकुलो बसेर त्यसरी पढाउनुहुन्छ। त्यो उहाँले गरेको मेहनत देख्ने बेला, उहाँले गरेको स्टडी देख्ने बेला मलाई चाहिँ कता कता म पनि अलिक मेहनत गरेरै पढ्नुपर्छ कि हो जस्तो लाग्छ। हो, त्यो कुरा मैले तिमीहरूलाई सिकाउन सकेँ भने तिमीहरूले पनि भोलि राम्रो गर्न सक्छौ भन्ने मलाई लागेको हो। त्यो तिमीहरूलाई धेरै हतार भइसकेको छ। अब तिमीहरूको एक दुईवटा डान्स छ, त्यो किशन सरले भन्नुहुन्छ। मैले अरू धेरै कुराहरू केही भनेको छैन। कलेजमा अन टाइम आउने र अन टाइम होममा जाने। क्लासमा दायाँ बायाँ, छक्का पन्जा, हाँसो ठट्टा केही पनि गर्न मिल्ने छैन। एकदम डिसेन्ट पिपुल भएर क्लासमा बस्नुपर्ने छ। त्यो कलेजको स्ट्यान्डर्ड रुल्स हो। As an student you have to be very strictly. Are you clear? Thank you.